नमस्कार भाइ बहिनीहरू, आज पनि हामी मेकानिक्स अफ स्ट्रक्चरको एनालाइसिस अफ ट्रसबाट ट्रसको केही न्युमेरिकलहरू हेर्न गइरहेका छौँ। हामीले आज चाहिँ यो न्युमेरिकल डिस्कस गर्छौँ। यो न्युमेरिकल हाम्रो 2071 रेगुलर ब्याकमा सोधेको प्रश्न हो। चित्र यसरी छ। यो चित्रलाई हामीले कपीमा बनाइसकेका छौँ। यसरी हेरौँ त अब हामीले चाहिँ यसमा चाहिँ हाम्रो रियाक्सनहरू निकाल्नु पर्ने हुन्छ। ल है, अब हामी यहाँ यो चित्र छ, यसलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई प्रोजेक्ट यो लाइनलाई जोड्छौँ यसरी, यसलाई पनि हामी यसरी जोड्छौँ, हो कि होइन? यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी ठिटा मान्छौँ, ठिटा एजुम गर्छौँ। यो पर्पेन्डिकुलर हुने भयो, यो त पनि पर्पेन्डिकुलर हुने भयो, हो कि होइन? अब हामी के गर्छौँ भन्दाखेरि यसलाई ओ गेस गरेर हामी इन ट्रायङ्गल बिसिओ गर्छौँ। बिसिओ ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि हाम्रो tan theta is equal to भनेको पर्पेन्डिकुलर बाई बेस हो। टेन थिटा भनेको टेन भनेको पर्पेन्डिकुलर बाई बेस, अनि हाम्रो पर्पेन्डिकुलर भनेको हाम्रो ओपोजिट भनेको जहिले पनि एङ्गल थिटाको ओपोजिट हाम्रो पर्पेन्डिकुलर हुन्छ। भनेपछि हाम्रो BO divide by perpendicular by base भनेको हाम्रो बेस भनेको सिओ। यसै गरी हाम्रो पर्पेन्डिकुलर हाम्रो कति आयो भन्दाखेरि हाम्रो यो बिओ भनेको हाम्रो 2 मिटर दिएको छ, 2 डिभाइड बाई बेस भनेको 4 हो कि होइन? Theta is equal to tan inverse 1 2 by 4 गर्दाखेरि यसरी हाम्रो थिटाको भ्यालु आउँछ 26.56 डिग्री। बुझ्नुभयो नि? थिटाको भ्यालु हाम्रो 26.56 डिग्री आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी एउटा यो एङ्गल छ अल्फा अथवा जे माने पनि यो भनेको हाम्रो सिबिओ भनेपछि हाम्रो एङ्गल सिबिओ निकाल्न के गर्छौँ भन्दा हामीले यो एउटा ट्रायङ्गल हो, सम अफ ट्रायङ्गल हाम्रो जुन 180 हुन्छ, 180मा 90 र थिटाको भ्यालु निकाले घटाएपछि हाम्रो यो भ्यालु आउँछ सिबिओ। भनेपछि हाम्रो 180 माइनस 90 माइनस थिटा, थिटाको भ्यालु हाम्रो कति छ 26.56 गर्दाखेरि हाम्रो एङ्गल सिबिओ हाम्रो कति आउँछ भन्दाखेरि 63.44 डिग्री आयो। एङ्गल हाम्रो सिबिओ भनेको यो एङ्गल भनेको 63.44, 63.44, यो हाम्रो 26.56, 26.56 डिग्री हो कि होइन? यति आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ एउटा कुनै ट्रायङ्गल छ, बाइसेक्ट गर्दाखेरि यो ट्रायङ्गललाई हामीले पर्पेन्डिकुलर जाँदाखेरि यति यो दुइटाको लेन्थ बराबर भनेपछि अथवा 1 मिटर 1 मिटर बराबर लेन्थमा हाम्रो यो लाइनलाई चाहिँ बाइसेक्ट भयो भने हाम्रो यो एङ्गल is equal to यो एङ्गल हुन्छ भन्ने हामीलाई थाहा नै छ। भने हाम्रो यो ठिटा भएपछि हाम्रो यो 26.56 भएपछि हाम्रो यो पनि 26.56 नै हुन्छ, हो कि होइन? यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब इन ट्रायङ्गल सिएओ भनेपछि सिएओ, यो सिएओ ट्रायङ्गलमा हामी हेर्छौँ भनेको टेन एङ्गल। अब हामीले कुन एङ्गल निकाल्छौँ भन्दाखेरि यो ट्रायङ्गल निकाल्छौँ हामीले। भनेपछि इन ट्रायङ्गल सिए भनेपछि एङ्गल सिएओ भनेको के भन्दाखेरि पर्पेन्डिकुलर भनेको यो हुन्छ, एङ्गलको ओपोजिट पर्पेन्डिकुलर भनेपछि हाम्रो सिओ भनेको सिओ पर्पेन्डिकुलर बाई बेस भनेको हाम्रो कुन हुन्छ भन्दाखेरि एओ, सिए बाई एओ भनेको हाम्रो सिओ भनेको हाम्रो 4 मिटर भयो, एओ भनेको हाम्रो 5 भयो, हो कि होइन? यसै गरी हाम्रो एङ्गल सिएओ आउँछ tan inverse 1 4 by 5 is equal to हाम्रो यो एङ्गल सिएओ कति आयो भन्दा हाम्रो 38.66 डिग्री। भनेपछि हाम्रो यो एङ्गल हाम्रो 38.66 आयो, आयो कि आएन? अब हामी के गर्छौँ भन्दाखेरि हामीले अब एङ्गल एबिसी निकाल्छौँ। एङ्गल एबिसी यो एङ्गल निकाल्छौँ हामीले। अब एङ्गल एबिसी, यो एङ्गल एबिसी निकाल्न हामी के गर्छौँ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यो चित्रमा हामीले यो पर्पेन्डिकुलर ताने हो, तानेको कि तानेको होइन भनेपछि हाम्रो यसो हेरौँ त, यस्तो छ यस्तो छ है। भनेपछि हाम्रो यो डिग्री हाम्रो 63.4 आएको हो, 63.44, यो 63.44 आएको भने हाम्रो चाहिँ एङ्गल एबिसी भनेपछि यो एङ्गल हाम्रो निकाल्नलाई, यो निकाल्नलाई हामीले के गर्नु भन्दाखेरि 180 माइनस यो डिग्री गर्न सक्छौँ हामीले, being straight angle. Straight angle भयो भने स्ट्रेट एङ्गलको सम हाम्रो 180 हुन्छ। भनेपछि यो एङ्गल छ भने हाम्रो आयो भने चाहिँ यो एङ्गल निकाल्न हामी के गर्छौँ भन्दाखेरि 180बाट घटाउँछौँ। भनेपछि एङ्गल एबिसी निकाल्न हामी के गर्छौँ भन्दाखेरि 180 माइनस यो 63.44, यो भनेपछि 63.44 डिग्री घटाउँदाखेरि हाम्रो एङ्गल एबिसी कति आउँछ भन्दा हाम्रो 116.56 आयो। आयो कि आएन? त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि एसिबी भनेको एउटा ट्रायङ्गल हो, यो भ्यालु आयो, यो भ्यालु आयो भनेपछि हाम्रो यो एङ्गल, यो आलु, यो भ्यालु आउँछ कि आउन्न? यो भ्यालु निकाल्न हामी के गर्छौँ भन्दाखेरि एङ्गल एसिबी निकाल्न हामी के गर्छौँ भन्दाखेरि 180 माइनस यो भ्यालु भनेको 38.66 माइनस यो भ्यालु भनेपछि 116.56 डिग्री। यति गरिसकेपछि हाम्रो एउटा एसिबीको भ्यालु हाम्रो आउँछ, कति आउँछ भन्दाखेरि 24.78 डिग्री। आगे आएन? हामीले निकाल्न पर्ने एङ्गल यति नै हो। यति निकालेपछि हामी सबै अब अरू चाहिँ सबै निकाल्न सक्छौँ, एमा लाग्ने फोर्सहरू निकाल्न सक्छौँ। यो हाम्रो 24.78 आयो भने हाम्रो यो पनि 24.78 आउँछ। यो पनि 24.78, यो पनि 24.78 आयो कि आएन? अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी रियाक्सन निकाल्छौँ। भनेपछि यो हाम्रो हिङ हो, हिङमा हाम्रो यतादेखि लाग्छ एउटा एक्स र वाइमा लाग्छ है। भनेपछि आरसिवाई आरसिएक्स, यो डीमा हाम्रो रोलर हो, यो रोलरमा जहिले पनि भर्टिकल फोर्स मात्र लाग्छ भनेपछि आरडिवाई। अब हामी के गर्छौँ भन्दाखेरि summation V is equal to vertical force is equal to 0, summation V is equal to 0 गर्छौँ। भीमा चाहिँ हामी तलदेखि माथि गएकोलाई हामी पोजिटिभ गर्छौँ। भनेपछि हाम्रो आरसिवाई भनेको पोजिटिभ हुने भयो, प्लस आरडिवाई पनि हाम्रो पोजिटिभ हुने भयो, हो कि नै? त्यसै गरी हाम्रो माथिदेखि आएको भनेको 1 हो कि 10, यो 10 है, यो 10 किलोन्युटन हो। यो 10 किलोन्युटन चाहिँ हाम्रो के हो, यो 10 माथिदेखि आएको 10 हो, यो 10 किलोन्युटन हाम्रो के हुने भयो भन्दाखेरि के हुने भयो, नेगेटिभ हुने भयो। भनेपछि minus 10 is equal to 0, so that RCY plus RDY is equal to 10। एउटा हाम्रो यो इक्वेसन बन्यो, बन्यो कि बनेन? अब हामी के गर्छौँ भन्दाखेरि भर्टिकल त 0 गऱ्यौँ, अब हामी होरिजेन्टल फोर्स 0 गर्छौँ। भनेपछि यताबाट जाने हामीले पोजिटिभ गर्छौँ। भनेपछि summation H is equal to 0 गर्छौँ। यताबाट लाग्ने फोर्स भनेको एउटा आरसिवाईले हो, भनेको यो पोजिटिभ भइहाल्यो। भनेपछि आरसिवाई भयो, हो कि होइन? यो 5ले पनि पोजिटिभै दिन्छ यतातिर जाँदाखेरि, भनेपछि plus 5 is equal to 0 भयो, भयो कि भएन? So that RCY is equal to minus 5 आयो। माइनस 5 आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो हामीले गेस गरेको कता हो, यता हो नि हामीले गेस गरेको त, हो कि नै? Hence the reaction at C, यो त आरसिएक्स हो नि त, यक्स हो नि त, यो त कस्तो बिर्सेको, यो यक्स, यो यक्स हो कि नै? Hence the reaction at C, hence the reaction at C that we assumed is wrong भन्छौँ हामीले। हामीले एज्युम गरेको भ्यालु रङ भयो भनेपछि so that RCX is equal to 5 कतादेखि लाग्छ भन्दा यतादेखि लाग्ने रहेछ भन्ने कुरो हामीले बुझियो। भनेपछि यो आरसिएक्स चाहिँ हाम्रो यतातिर नलागेर क्या हाम्रो कि यो साइडदेखि यतातिर लाग्ने रहेछ भन्ने कुरो हामीले बुझियो। माइनस भ्यालु आएपछि बुझ्यो कि बुझेन? यो हाम्रो माइनस आयो नि त, माइनस आएपछि हामीले यता हामीले गेस गरेको त यता हो आरसिएक्स भ्यालु, तर यता चाहिँ नहुने रहेछ, यता चाहिँ हुने रहेछ भन्ने कुरो हामीले बुझियो। अब हामी मोमेन्ट लिन्छौँ। अब के गर्छ भन्दा हामी यो सीमा बसेर मोमेन्ट लिन्छौँ है त। Taking moment at C, moment at C, सीमा बसेर मोमेन्ट लिँदाखेरि हाम्रो के केले मोमेन्ट दिन्छ भन्दाखेरि एउटा हाम्रो 10 किलोमिटरले दिने भयो। 10 किलोमिटर भनेको चाहिँ यहाँ हुने भयो, यहाँदेखि यहाँको डिस्टेन्स भनेको मोमेन्ट भनेको जहिले पनि फोर्स इन्टु डिस्टेन्स हो, भनेपछि 10 इन्टु 4 दिने भयो, हो कि होइन? हामीले मोमेन्ट लिँदाखेरि यसरी हामीले चाहिँ पोजिटिभ लिन्छौँ होइन। एन्टी क्लकवाइजले हामीले पोजिटिभ लिइसकेपछि यो पनि एन्टी क्लकवाइज घुम्ने भयो, 10को यसरी आएर यसरी घुम्ने भयो, यो पोजिटिभ भयो, हो कि नै?
यो 5 पनि यसरी आएर यसरी घुम्ने भयो भनेपछि प्लस 5 इन्टु, धेरैले बिगार्ने यहाँ हो, धेरैले के गर्नुहुन्छ भन्दाखेरि 5को डिस्टेन्स लिँदाखेरि हजुरले 4 लिनुहुन्छ, किनकि यो त यहाँदेखि लाग्छ भन्नुहुन्छ। जहिले पनि हाम्रो रियाक्सन लिने, हामीले मोमेन्ट लिँदाखेरि हाम्रो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो भनेपछि यो फोर्सको लागि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो हो। यतादेखि फोर्स लाग्यो भने हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स यो भयो भनेपछि हामीले यहाँदेखि यहाँ लाग्यो भने यहाँको डिस्टेन्स लियो। अब हाम्रो के छ भन्दाखेरि यो 5 किलोमिटर हाम्रो यतातिर लागेको छ भनेपछि यसको लागि पर्पेन्डिकुलर भनेको यो हो भनेपछि यहाँदेखि यहाँको डिस्टेन्स हाम्रो 5 मिटर छ भनेपछि 5 इन्टु 5 भनेको हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भयो, भयो कि भएन? त्यसै गरी हाम्रो यो एउटा आरडिवाईले पनि दिने भयो, दिने भयो कि भएन? आरडिवाईले कति दिने भन्दाखेरि नेगेटिभमा दिने भयो। हाम्रो आरडिवाई भनेको यसरी भनेको यो यस्तै आउने भयो यो आरडिवाई चाहिँ हाम्रो। भनेपछि हामीले गेस गरेको चाहिँ यसरी चाहिँ हाम्रो के अरे क्लकवाइज चाहिँ हामीले क्लकवाइज हामीले चाहिँ के गरेको भन्दाखेरि पोजिटिभ मानेको हो, हो कि होइन? तर यो आरडिवाई चाहिँ हाम्रो एन्टी क्लकवाइज यसरी घुम्ने भयो भनेपछि हाम्रो चाहिँ यो नेगेटिभ भयो भनेपछि माइनस आरडिवाई इन्टु डिस्टेन्स भनेको इन्टु 8 हो। यतादेखि लाग्ने फोर्सको पर्पेन्डिकुलर डिस्टेन्स भनेको योदेखि यहाँसम्म सिडीको डिस्टेन्स भयो भनेपछि 8 is equal to 0। यसै गरी हाम्रो आरडिवाईको भ्यालु कति आउँछ भन्दाखेरि 8.125 किलो न्युटन आयो, आयो कि आएन? अब हामी के गर्छौँ भन्दाखेरि इक्वेसन फर्स्टमा चाहिँ हामीले चाहिँ यो आरडिवाईको भ्यालु हामीले यो इक्वेसनमा ल्याएर राखेपछि हाम्रो आरसिवाईको भ्यालु आउँछ कि आउन्न? भनेपछि RCY is equal to 10 minus RDY भनेपछि हाम्रो 10मा 8.125 घटाउँदाखेरि हाम्रो आरसिवाईको भ्यालु कति आउँछ भन्दाखेरि आरसिवाई भनेपछि हाम्रो भ्यालु छ वान के अरे यसको भ्यालु आउनुभयो 1.875 भनेपछि so that RCY is equal to 10 minus 8.125 घटाउँदाखेरि हाम्रो चाहिँ 1.875 किलो न्युटन हाम्रो के आउने भयो भन्दाखेरि आरसिवाईको भ्यालु आउने भयो। यति निकालिसकेपछि अब हामी बल्ल हामी अब के आउँछ भन्दा हामी अब रियाक्सन निकाल्छौँ। पोइन्ट जोइन्टमा बसेर हामी प्रत्येक इच पोइन्टमा बसेर हामी रियाक्सन निकाल्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि एट जोइन्ट सी, सुरुमा हामी सीमा बस्छौँ भनेपछि एट जोइन्ट सी, हामी सीमा बस्दाखेरि हाम्रो चित्र कस्तो बन्छ भन्दाखेरि यो सी भयो, एउटा माथि आउने भयो, यो हुने भयो। यो त हामीले त्यसै बनाएको हो, एज्युम गरेर बनाएको यो यसमा हामीले रियाक्सन निकाल्नु पर्ने जरुरत हुँदैन, किनकि हामीले यो त त्यतिकै एज्युम गरेर बनाएको लाइन तानेको हो। हाम्रो चित्रमा त हाम्रो टोटल हो नि त, हाम्रो चित्र भनेको त हाम्रो चाहिँ कति हो भन्दाखेरि हाम्रो चित्रमा निकाल्नु पर्ने भनेको त हामीले चाहिँ अब यसमा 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 मात्रै हो, यो त हामीले त्यत्तिकै तानेको मात्रै हो एज्युम गरेर, हो कि होइन? अब हामी के गर्छौँ भन्दाखेरि अब हामीले चाहिँ यसमा चाहिँ हामीले के भन्दा गेस गर्छौँ, अब कुनलाई चाहिँ कतातिर लाग्छ भनेर हामी गेस गर्छौँ। भनेपछि यो छ हाम्रो एमा हाम्रो भनेको यतातिर नलाग्ने हो, आरसिएक्सको भ्यालु, आरसिएक्स भनेको हाम्रो यतादेखि लाग्ने हो भनेपछि हाम्रो होरिजेन्टल फोर्स चाहिँ हाम्रो यतादेखि लाग्ने रहेछ। भनेपछि हाम्रो चाहिँ आरसिएक्सको भ्यालु हामीले निकालिसकेका थियौँ। आरसिएक्स भनेको हाम्रो 5 आएको थियो, हो कि होइन? आरसिएक्सको भ्यालु हाम्रो कति आएको थियो भन्दाखेरि 5 आएको थियो नि त आरसिएक्सको भ्यालु त हामीले, हो कि होइन? आरसिएक्स इक्वल टु 5 निकालेको थियौँ। भनेपछि यो चाहिँ हाम्रो यतादेखि यता लाग्ने रहेछ 5 किलो न्युटन, हो कि होइन? यो हाम्रो सी पोइन्ट हो, यो माथिको हाम्रो ए पोइन्ट हो, यो भनेको हाम्रो बी हो, यो भनेको हाम्रो ओ हो। अब हामी के गेस गर्छौँ भन्दाखेरि एसीमा लाग्ने फोर्स चाहिँ हाम्रो चाहिँ टेन्सन छ भन्छौँ र सिबीमा लाग्ने फोर्स पनि हाम्रो टेन्सन छ भनेर हामी गेस गर्छौँ, हो कि होइन? मैले हजुरलाई पहिलो अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ। यसरी जाँदा हामीले टेन्सन मान्दाखेरि हामीले जुन डिरेक्सनमा एरो छ हामीले त्यही डिरेक्सनमा चाहिँ हामीले चाहिँ त्यसलाई रिजल्भ गर्छौँ भनेपछि यतातिर रिजल्भ गर्छौँ। यस्तो हामीले टेन्सन यसरी मानेछौँ भने हामीले चाहिँ रिजल्भ गर्दाखेरि यसरी मान्यो भने बिग्रिने चान्स धेरै हुन्छ, बिग्रिन पनि सक्छ, बिग्रिने चान्स धेरै हुन्छ। त्यसरी हामीले चाहिँ यता होइन कि एरो मान्ने, जुनतिर एरो भयो त्यही साइडतिर हामीले रिजल्भ गर्छौँ, हो कि होइन? भनेपछि अब हामी यसलाई रिजल्भ गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यसरी एउटा रिजल्भ भयो, यसलाई कस्तो बढाइदिउँ, यसलाई पनि यहाँ आएर यसलाई यसरी रिजल्भ भयो, हो कि होइन? हामीले एङ्गल निकालिसकेका छौँ। यो ठिटाको भ्यालु भनेको हाम्रो कति आएको छ भन्दाखेरि 26.56 डिग्री, अनि हाम्रो यो भ्यालु भनेको 24.78, हो कि होइन? अब यहाँ चाहिँ धेरै जान्नुपर्ने कुरा चाहिँ अब धेरै यहाँ छ है त। अब हाम्रो यो अल्टरनेट एङ्गल हुन्छ, अल्टरनेट एङ्गल हुँदाखेरि हो कि होइन हाम्रो यो whole angle is equal to यो एङ्गल हुन्छ। अल्टरनेट एङ्गल भनेपछि हाम्रो हेर्नु यो चित्र त हाम्रो ठुलो भएर हो भने हाम्रो अल्टरनेट एङ्गल कस्तो हुन्छ भन्दाखेरि यो एउटा लाइन छ, यो छ यहाँ भनेको हाम्रो यो एङ्गल is equal to यो एङ्गल हो, हो कि होइन? अल्टरनेट भनेको त यही हो। फेरि अल्टरनेट गरेँ, यसलाई के भन्छ, यसलाई के एङ्गल भन्छ यसलाई? हो, यो करस्पोन्डिङ चाहिँ हो है, अल्टरनेट भन्छ मतलब करस्पोन्डिङ एङ्गल। हाम्रो करस्पोन्डिङ एङ्गल भनेको यो is equal to यो भनेपछि हाम्रो करस्पोन्डिङ एङ्गल बराबर हुन्छ, हो कि होइन? करस्पोन्डिङ एङ्गल भनेपछि हामीले धेरैले एङ्गल लिँदाखेरि यहाँ गेस गर्दा हजुरले 24.78 गेस गर्नुहुन्छ, कसैले कसैले 26.56 गेस गर्नुहुन्छ। तर हामीले गर्नुपर्ने भनेको यो टोटल एङ्गल चाहिँ हो भनेपछि 24 plus 78 plus 24 plus .78 plus 26.56 गर्दाखेरि हाम्रो यो जो जोड्दाखेरि हाम्रो एङ्गल आउँछ 51.34 हुन्छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हो। तर हामीले यो करेस्पोन्डिङ गर्दाखेरि हाम्रो कति एङ्गल हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो एङ्गल हो। हामीले यो हेरौँ, यो हेर्दाखेरि हाम्रो यस्तो छ, यस्तो छ, यस्तो छ भनेपछि हामीले यो एङ्गल is equal to यो एङ्गल होइन, हाम्रो यो एङ्गल is equal to यो एङ्गल हो नि त हाम्रो हुनुपर्ने। भनेपछि यो चाहिँ हाम्रो चाहिँ 26.56 हुनुपर्ने हो। हो, यही हो हाम्रो धेरै बिग्रिने चान्स भनेको यहीँमा हो। नबुझेर बुझ्नु भने अब त बुझ्नु भयो नि यो। अनि मैले हजुरलाई अघिल्लो भिडियोमै भनेको थिएँ, थिटा भनेको एङ्गल भएकोतिर हाम्रो कस हुन्छ भनेपछि हाम्रो यो के भयो भनेपछि एफसिए कस 51.34 हो कि होइन? त्यसै गरी हाम्रो यो के भयो भन्दाखेरि एफसिए साइन 51.34। त्यसै गरी हाम्रो यो भयो एफसिबी कस 26.56। यसरी हाम्रो यो भयो एफसिबी साइन 26.56 डिग्री भयो कि भएन यहाँ यति चाहिँ हो। अब हामीले के गर्छ भन्दाखेरि अनि हामीलाई सीमा हामीले लाग्ने भनेको के हो? भर्टिकल फोर्स पनि त हो नि। भर्टिकल फोर्स भनेको हाम्रो कति छ भन्दाखेरि आरसिवाईको भ्यालु हामीले कति निकालेको 1.875 भनेपछि 1.875। अब हामी समेसन अब होरिजेन्टल र भर्टिकल फोर्स गर्छौँ भनेपछि हामीले summation V is equal to 0 गर्छौँ। अब हामीलाई भर्टिकल फोर्स के के लाग्छ भन्दाखेरि एउटा यो यसलाई पोजिटिभ मानेपछि हाम्रो यो पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, हाम्रो लाग्ने यति नै हो। भनेपछि RCY plus FCA sine 51.34 plus FCB sine 26.56 degree is equal to 0। हाम्रो आरसिवाईको भ्यालु थाहा 1.875 प्लस हाम्रो साइन 51.34 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 0.78 हुन्छ। भनेपछि हाम्रो के भयो 0.78 एफसिए भयो प्लस हाम्रो साइन 26.56 भनेको हाम्रो 0.447 हुन्छ। भनेपछि 0.447 एफसिबी भयो is equal to 0 भयो, भयो कि भएन? अब हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ 0.78 FCA plus 0.447 FCB is equal to यसलाई उता लाँदा हाम्रो -1.875 हुन्छ। यसलाई इक्वेसन एउटा मान वान मान्यौँ। अब हामी ए माने यो होइन, यता है यसलाई पोजिटिभ मान्छौँ। होरिजेन्टल फोर्सलाई चाहिँ हाम्रो H is equal to summation H is equal to 0 गर्छौँ। अब हामीले होरिजेन्टल फोर्स 0 मानिसक्यो, हाम्रो होरिजेन्टल के आउँछ भन्दा हाम्रो यो भनेको चाहिँ यो नेगेटिभ हुने भयो, यो पनि पोजिटिभ हुने भयो, यो पनि पोजिटिभ हुने भयो। भनेपछि हाम्रो चाहिँ ओआर -5 हो कि होइन, -5 प्लस एफसिबी कति भयो कस 26.56 प्लस एफसिबी के अरे एफसिए कस 51.34 degree is equal to 0 हुन्छ, हो कि होइन? यसै गरी हाम्रो के हुन्छ भन्दाखेरि अब हाम्रो एफसिबी भनेको कस 26.56 भनेको हाम्रो 0.89 हुन्छ, 0.89 एफसिबी प्लस हाम्रो कस 51.31 भनेको हाम्रो 0.625 हुन्छ, 0.625 FCA is equal to हाम्रो यो उता जाँदाखेरि हाम्रो पोजिटिभ भयो 5 भयो, हो कि होइन? यहाँबाट हामी के गर्छौँ भन्दाखेरि एफसिबीको भ्यालु, एफसिबी भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 5 भयो, यो उता जाँदा माइनस भयो, -0.625 FCA divide by हाम्रो एफ भनेको 0.89 हाम्रो अपनमा आउने भयो, हो कि होइन? अब हामी के गर्छौँ भन्दाखेरि यो एफसिबीको भ्यालु हामीले लिएर यहाँ ल्याएर पुट गर्छौँ। भनेपछि putting the value of FCB in equation first भनेपछि यो इक्वेसनमा यो फर्स्ट मानेछ हामीले फेरि यहाँ यसलाई सेकेन्ड मानौँ है त। भनेपछि हामीले सेकेन्डमा ल्याएर राख्छौँ। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि 0.78 plus 0.447 FCB भनेको हाम्रो 5 minus 0.625 FCA divide by 0.89, हो कि नै, is equal to minus 1.875। यसलाई हामी क्यालकुलेट गर्दा हाम्रो भ्यालु आउँछ एफसिएको भ्यालु, सो that एफसिएको भ्यालु हाम्रो आउँछ -9.41 किलो न्युटन। भनेपछि अब यहाँ हेरौँ है त, मैले हजुरलाई अघिल्लो भिडियोमा भनिसकेको थिएँ, हामीले भ्यालु निकाल्दाखेरि हाम्रो नेगेटिभमा आयो भनेपछि हामीले यसलाई सुरुमा गेस के गरेको थियौँ? एफसिएलाई, सिएलाई हामीले के गेस गरेको थियौँ? हामीले टेन्सन गेस गरेको थियौँ, हो किन? तर हाम्रो भ्यालु नेगेटिभमा आयो भनेपछि यो हाम्रो सिएमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने कम्प्रेसन लाग्ने रहेछ। टेन्सन गेस गरेको भ्यालु नेगेटिभमा आउन गयो भनेपछि हाम्रो चाहिँ सिएमा लाग्ने हाम्रो फोर्स भनेको कम्प्रेसन हुने रहेछ। भनेपछि हामी के गर्छौँ? So that FCA is equal to 9.41 kilonewton compression गर्छौँ, हो कि होइन? यति सिएको भ्यालु निकाल्यौँ। यो सिएको भ्यालु लगाएर हामीले चाहिँ यो सिएमा राखेपछि हाम्रो एफसिबीको भ्यालु भनेपछि एफसिबीको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि 12.22 आउँछ। यसको यो एफसिएको भ्यालु चाहिँ हामीले यो इक्वेसनमा ल्याएर भनेपछि यो इक्वेसनमा राख्यौँ भने यहाँ हाम्रो 5 minus 0.625 into 9.41 divide by 0.89 गऱ्यो भने एफसिबीको भ्यालु हाम्रो 12.22 आउँछ किलो न्युटन। अब हामीले यसलाई के पोजिटिभमा आयो नि त भनेपछि हामीले सिबीलाई हामीले के गेस गरेको थियौँ भन्दाखेरि टेन्सन गेस गरेको थियौँ भनेपछि हाम्रो भ्यालु टेन्सन हुनेछ भनेपछि यो टी भयो, हो कि होइन? अब त्यसै हाम्रो जोइन्ट सी सकियो, जोइन्ट सीमा गर्नुपर्ने यति नै हो। अब हामी जोइन्ट डीमा गर्छौँ भनेपछि यो जोइन्टमा गर्छौँ है त, हामी डीमा बसेर है त, हेरौँ है त, यहाँ चित्रमा हेरौँ। यसलाई हामीले डी छ भने हाम्रो कस्तो चित्र बन्छ भन्दाखेरि डीमा चाहिँ हाम्रो चाहिँ एट जोइन्ट डी भनेपछि हाम्रो यो पोइन्ट डी भयो, हो कि होइन? माथि आयो, यो यस्तो भयो, यो त हाम्रो केही होइन, यसले त हाम्रो यत्तिकै तानेको यो लाइन भनेपछि हाम्रो यो डी भयो, यो ए भयो, यो बी भयो, यो ओ भयो, हो कि न? हो कि नै? हाम्रो डीमा एउटा लाग्यो कि लागेन अपवार्ड फोर्स भनेपछि हाम्रो यो भनेको आरडिवाई लाग्यो नि त, हाम्रो आरडिवाईको भ्यालु कति आएको भन्दाखेरि हाम्रो 8.125 भनेपछि यहाँ चाहिँ हाम्रो 8.125 लाग्ने रहेछ, हो कि होइन? अब हामी यहाँ एजुम गर्छौँ, हामीले यहाँ रियाक्सन अथवा फोर्स के हुन्छ, टेन्सन हुन्छ कि कम्प्रेसन हुन्छ भनेर गेस गर्छौँ। अब हामी के गेस गर्छौँ भन्दाखेरि एमा चाहिँ हामीले कम्प्रेसन गेस गर्छौँ र अब हामी एमा चाहिँ टेन्सन गेस गर्छौँ। जे पनि गेस गर्न पाइयो आफूले चाहिँ, हो कि नै? टेन्सन र कम्प्रेसन गेस गरिसकेपछि हामीलाई थाहा भ्यालु यो भनेको 26.56 हो, यो भनेको 24.78 78 हो भन्नु है त। यो भनेको 26.58 हो, हो कि होइन? ए 56 हो, 26.56 हो। यो भनेको हाम्रो कति हो भन्दाखेरि 24.78, 24.78 डिग्री हो कि? अब हामी यसलाई रिजल्भ गर्छौँ। रिजल्भ गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामीले तल एरो मानेको भने एउटा एरो यता, एउटा यता तलै फर्किन पऱ्यो। यसलाई हामी माथि गेस गरेछौँ भने, हो कि होइन? यसलाई माथि गेस गर्दा हाम्रो के हुन्छ, एउटा एरो माथि नै हुन्छ, त्यही डिरेक्सनमा गर्छौँ हामी रिजल्भ चाहिँ। यसलाई भयो, हो कि होइन? हाम्रो यो 26 छ भने यो नि 26 हुन्छ, को इन्टेरियर एङ्गल, हो कि होइन? भनेपछि हाम्रो चाहिँ यो 26.56 डिग्री भयो। यहाँ चाहिँ अलिक सानो सानो भयो अक्षर पनि 26.56 डिग्री हो यो चाहिँ। अब हाम्रो यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा यस्तो छ, यस्तो छ, यस्तो छ भनेपछि यो एङ्गल इजिकल यो होल एङ्गल हुन्छ, अल्टरनेट एङ्गल, हो कि होइन? भनेपछि अघि नै हामीले जोडिसकेका छौँ यो एङ्गल चाहिँ अल्टरनेट भन्दाखेरि हाम्रो यो भनेको 51.34 डिग्री हुन्छ। भनेपछि हाम्रो यो चाहिँ हाम्रो कति हुने भन्दाखेरि अल्टरनेट भनेपछि यो चाहिँ हाम्रो 51.34 डिग्री हुने भयो, हो कि होइन? अनि मैले भनेकै थिएँ जुन साइडतिर एङ्गल हुन्छ त्यो साइडतिर हाम्रो कस हुन्छ भनेपछि एफडिए कस 51.34, यो यहाँ के लाग्छ भन्दाखेरि यसलाई अलिक उयो गरौँ नि ल, एफडिए साइन 51.34 यो भयो होइन। यहाँ भनेको हाम्रो यो यतातिर एङ्गल छ भनेपछि कस भनेपछि एफबिडी कस 26.56 भयो, यतातिर हाम्रो एफबिडी साइन 26.56 भयो, भयो कि भएन? यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि होरिजेन्टल र भर्टिकल फोर्स निकाल्छौँ। Summation V is equal to 0, summation H। अब हामी यसलाई summation H is equal to 0 गर्छौँ, यतातिर लाग्ने हामीले फोर्सलाई पोजिटिभ गर्छौँ। भनेपछि हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ अब यहाँ दिन भनेको एउटा एलए हो, एउटा एलए हो भनेपछि यो चाहिँ हाम्रो नेगेटिभ भयो, यो चाहिँ हाम्रो पोजिटिभ भयो, हो कि होइन? भनेपछि हाम्रो एफडिए कस 51.34 माइनस यो हाम्रो BD cos 26.56 is equal to हाम्रो 0 भयो। भयो कि भएन? भनेपछि हाम्रो कस 51.34 भनेको हाम्रो 0.625 भयो भनेपछि इन्टु एफडी अथवा एफडिए भयो माइनस कस 56 26.56 भनेको हाम्रो 0.89 आउँछ, 0.89 FBD is equal to 0 भयो। ओआर भनेपछि हामीले चाहिँ के हुन्छ FDA is equal to यसलाई उता लाँदा हाम्रो पोजिटिभ भयो 0.89 FBD divide by यसलाई अपन आउँछ 0.625 हो कि होइन? यसरी गर्दा हाम्रो चाहिँ एफडिए is equal to हाम्रो कति हुन्छ भन्दाखेरि 1.424 FBD भयो। भयो कि भएन? यो नि हाम्रो एउटा इक्वेसन भनौँ, यसलाई हामीले के मानौँ भन्दाखेरि यसलाई हामीले थर्ड मानौँ है त। यो थर्ड इक्वेसन भयो। अब हामी भर्टिकल फोर्सलाई हामीले पोजिटिभ मान्छौँ, summation V is equal to होइन, भी is equal to हामी 0 मान्छौँ, summation V is equal to 0। अब भर्टिकल फोर्स भनेको हाम्रो यसले पोजिटिभ दिने भयो, यसले पनि पोजिटिभ दिने भयो, तर यसले नेगेटिभ दिने भयो, हो कि होइन? भनेपछि हाम्रो के भन्दाखेरि OR 8.125 positive, यसले पोजिटिभ दिने भयो, एफबिडी साइन 26.56 पोजिटिभ भयो र यसले चाहिँ हाम्रो नेगेटिभ दिने भयो, माइनस एफडिए साइन 51.34 is equal to 0 हुने भयो, हो कि होइन? हाम्रो यो 8.125 यत्तिकै भयो। हाम्रो साइन 26.56 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो 0.447 हुन्छ, भनेपछि इन्टु एफडी भन्दाखेरि 0.447 FBD minus हाम्रो साइन 51.34को भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि 0.78 हुन्छ, माइनस 0.78 FDA is equal to 0 भयो, हो कि होइन? अब हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो यो एफडिए छ नि, यो डिए, यो डिएको भ्यालु लिएर हामीले चाहिँ यहाँ ल्याएर राख्छौँ है त। एफडिएको भ्यालु हामीले यहाँ राख्दाखेरि हाम्रो के हुन्छ 8.125 plus 0.447 FBD minus 0.78 FDA भनेको 1.424 FBD is equal to 0 हो। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो एफबिडीको भ्यालु कति आउँछ भन्दाखेरि 12.24 आउँछ। अब हामीले बिडी हामीले के गेस गरेको थियौँ, बिडी भनेको हामीले टेन्सन गेस गरेको थियौँ कि नै, त्यसरी हाम्रो यो बिडी भनेको हाम्रो टेन्सन भयो, भयो कि भएन? अब यो बिडीको भ्यालु लिएर यहाँ राख्यो भने चाहिँ हाम्रो FDA is equal to 1.424 into BD भनेको 12.24 गर्दाखेरि हाम्रो एउटा भ्यालु आउँछ 17.43। यो नि हाम्रो पोजिटिभ भयो। यसलाई हामीले के गेस गरेको थियौँ भन्दाखेरि डिएलाई हामीले कम्प्रेसन गेस गरेको थियौँ कि नै, त्यसरी हाम्रो यो पनि कम्प्रेसन भयो, यो पनि हाम्रो कम्प्रेसन भयो, हो कि होइन? अब हाम्रो डी जोइनमा नै सकियो। हामीले निकाल्नु पर्ने के के थियो भन्दाखेरि यहाँ हेरौँ, फिगरमा हेरौँ है त। हामीले निकाल्नु पर्ने, हामीले सीमा बस्दाखेरि हामीले यो निकालियो, यो निकालियो, डीमा बस्दाखेरि हामीले यो निकालियो, यो निकालियो। अब हामीले निकाल्न पर्ने भनेको एबी हो, हो कि होइन? अब हामीले एबीको भ्यालु निकाल्न पर्ने हो। अब हामी बीमा बस्छौँ, बीमा बसे नि हुन्छ, एमा बसे नि हुन्छ। अब हामी चाहिँ अब बस्दाखेरि बीमा बसेर चाहिँ हामीले निकाल्छौँ। भनेपछि एट जोइन्ट बी गरौँ है त। एट जोइन्ट बी हामी बीमा बस्दाखेरि कस्तो हुन्छ भन्दाखेरि फिगरमा हेरौँ, हाम्रो बी त हाम्रो यस्तो छ होइन, बी भनेपछि एउटा माथि भयो, यता भयो, यता भयो। यसलाई हामीले के अब यहाँ के गर्छौँ भने थोरै अब यसलाई यसरी एजुम गर्छौँ यो लाइनलाई, हो कि होइन? यति एजुम गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसलाई हामीले के एजुम खासै केही गरेन, यति धर्को मात्रै ताने हो, हामीले यसलाई यति मात्रै ताने हो कि होइन, यति तानेको हो। अनि हाम्रो यो अघि नै हामीले सी र डी हामीले जोडिसकेका थियौँ, सी र डी जोडेका थियौँ कि थिएनौँ? अब हामीले यो एङ्गल निकाल्ने कसरी भन्दाखेरि यो एङ्गल is equal यो एङ्गल हुन्छ कि हुन्न? कसरी हुन्छ? अल्टरनेट एङ्गल भनेपछि हामीले यो एङ्गल हामीले अघि निकालिसकेका थियौँ फिगरमा। कति निकालेको छौँ भन्दाखेरि यो भ्यालु हाम्रो 26.56 हो। यो 26.56 भनेपछि हाम्रो यो पनि 26.56 भयो, यो 26.56 भनेपछि हाम्रो यो पनि 26.56 भयो, भयो कि भएन? भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो भ्यालु हामीले 26.56 निकाल्यौँ भरे 26.56, यो भ्यालु पनि हाम्रो के हुन्छ भन्दाखेरि 26.56 हुन्छ, हो कि होइन? कसरी हुन्छ भन्दाखेरि जसरी हाम्रो यो अल्टरनेट एङ्गल भयो त्यसरी नै हाम्रो यसरी आयो, यसरी आयो, यसरी आयो भन्दाखेरि यो र जसरी हाम्रो यो र यो बराबर भयो अल्टरनेट एङ्गलले, त्यसरी नै हाम्रो यो र यो हाम्रो बराबर हुन्छ अल्टरनेट एङ्गलले। सबै यो भनेको सबै यो जियोमेट्रीको खेल हो, सबै यो जियोमेट्री जाने भन्ने मजाले ड्रइङ गर्न सकिन्छ, हो कि होइन? कसरी भन्दाखेरि हामीले भर्खरै कस्तो बनायो भन्दाखेरि हाम्रो चाहिँ यस्तो छ, यसलाई यहाँदेखि तान्यो, यो गऱ्यो, यो गऱ्यो, हो कि नै? हामीले एङ्गल यो निकाल्न पर्ने हुन्छ, हो कि होइन? अनि हामीले अघि नै यो सी र डी हो, यो सी र डी हामीले अघि नै जोडिसकेका थियौँ, यसरी जोडेको थियो कि नै? यो सी भयो, यो डी भयो, हो कि नै? यो एङ्गल is equal to यो एङ्गल हुन्छ अल्टरनेट एङ्गल। त्यसरी नै यो एङ्गल is equal to यो एङ्गल हुन्छ अल्टरनेट एङ्गल। हाम्रो यो र यो गर्दाखेरि हाम्रो चाहिँ यो र यो भ्यालु आइसकेको, के अरे यो र यो आइसकेको थियो कि थिएन? यो आएपछि यो आयो, यो आएपछि यो आयो भनेपछि यो हाम्रो 26.5 छ, यो पनि हाम्रो 26.5 छ भनेपछि हाम्रो यो पनि 26.5 छ, यो पनि 26.5 छ। अब हेरौँ त एट जोइन्ट बीमा हेरौँ त, बीमा हामी बस्दाखेरि के गर्छौँ भन्दाखेरि अब हामीले चाहिँ यसलाई माथि भयो, हो कि होइन? अब हामीले जान्नुपर्ने कुरा हो, यहाँ चाहिँ के जान्नुपर्ने कुरा हो भन्दाखेरि हामीले चाहिँ यो डी छ नि, हामीले डीमा बस्दाखेरि हामीले यसलाई कहाँ गेस गरेको, यसलाई माथि गेस गरेको नि, हो कि होइन? माथि गेस गरेको, माथि भनेपछि यो डिबी बिडी टेन्सन भने हामीले यसलाई माथि गेस गरेको नि, अघि हामीले गेस गर्दा यसलाई माथि गेस गऱ्यो भने अब हामी बीमा बस्दाखेरि हामीले यसलाई तल गेस गर्नुपर्छ, बुझ्नुभयो नि? यति कुरा चाहिँ बुझ्नुपर्छ है। अघि हामीले यसलाई माथि गेस गऱ्यौँ भने यसलाई अब हामी तल गेस गर्नुपर्छ यहाँ बस्दाखेरि चाहिँ। अनि ल मानौँ है त, हामी डीमा बस्दाखेरि डिए छ नि, हामीले यसलाई डीमा बस्दाखेरि हामीले चाहिँ यसलाई के गेस गरेको थियौँ भन्दाखेरि हामीले चाहिँ डिए है, हामीले तल गेस गरेको थियौँ यसलाई हामीले, हो कि नै? यो तल गेस गरेका थियौँ हामीले, यो तल हामीले यसलाई डीमा बस्दाखेरि हामीले चाहिँ यो डिए लाइनलाई हामीले तल गेस गऱ्यौँ भने यदि हामी एमा बसेको भए हामीले यसलाई कता गेस गर्यौँ भन्दाखेरि माथि। हाम्रो टेन्सन भनेको कस्तो भन्दाखेरि यता र यता लाग्यो भने टेन्सन हुन्छ, भित्र र भित्र लाग्यो भने हाम्रो कम्प्रेसन हुन्छ, हो कि होइन? कहिले पनि हजुरहरूले गेस गर्दाखेरि अरू पनि हेर्नुपर्ने हुन्छ, यसलाई यसरी मानेर अनि अर्को पोइन्टलाई पनि यसरी मान्न कहिले मिल्दैन, बुझ्नुभयो नि? यसलाई यसरी मानेर अर्को डीमा बस्दाखेरि यता मान्ने अनि एमा बस्दाखेरि पनि हामीले यतै मान्न मिल्दैन। जहिले पनि यता मान्यो भने कि यता मान्ने, कि भित्र मान्यो भने कि यता भित्र मान्ने, बुझ्नुभयो नि? टेन्सन र कम्प्रेसन भनेको यो भनेको टेन्सन हो, यो भनेको कम्प्रेसन हो, बुझ्नुभयो नि? अघि हामी डीमा बस्दाखेरि हेरौँ है त, अघि हामी डीमा बस्दाखेरि के गर्यो, यो पोइन्ट डी छ नि, डीबाट हामीले यो हेरौँ है, हामीले बी त चाहिने त यता हो, हो कि नै? बीको चाहिने त यो हो, हो कि नै? डी र बीमा हामीले यसलाई माथि गेस गर्यो कि नै? भनेपछि अब हामी बीमा बस्दा हामीले यसलाई तल गेस गर्छौँ भनेपछि यो चाहिँ यो बी भयो नि, यो डी भयो, यो सी भयो, यो ए भयो, हो कि नै? अघि हामीले यो डीमा बस्दाखेरि हामीले यसलाई यता गेस गरेको थियौँ भने अब हामी यहाँ बीमा बसेर भन्दा हामीले यता गर्छौँ भनेपछि यो यता हो, यसलाई काटौँ है, यसलाई हजुर बुझाउन मात्रै हो, यो मैले बुझाउन मात्रै हो। डी अघि हामीले यता गेस गऱ्यौँ भने नि माथि गेस गरेको नि अघि हामीले डी भनेपछि हामीले डी माथि गेस गरेको नि माथि, अब हामी बीमा बस्दाखेरि हामी चाहिँ तल गेस गर्छौँ, हो कि होइन? तल गेस गर्दाखेरि हामीले यो तल भयो, अब हामी यसलाई कता, यसलाई पनि हामी चाहिँ तलै गेस गर्छौँ, किनकि सीमा बस्दाखेरि हामीले यसलाई माथि गेस गरेको थियो, हो त। सिबी हेरौँ है त, सिबीमा हामीले अघि माथि गेस गरेको थियौँ, सिबी सिबी भनेपछि हामीले माथि गेस गरेको थियो नि, अघि हामीले माथि गेस गऱ्यौँ भने अब हामी चाहिँ माथि बीमा बस्दाखेरि तल गेस गर्छौँ। अघि हामी यता माथि गेस गरौँ नि सीमा बस्दाखेरि, बीमा बस्दाखेरि हामी चाहिँ तल गेस गर्छौँ है त, भनेपछि यो तल आयो है त। अब यसलाई रिजल्भ गरौँ, यो एङ्गल is equal यो एङ्गल हुन्छ, यो एङ्गल is equal यो एङ्गल हुन्छ, हो कि नै? 26.5 छ, 26.5 छ भनेपछि एङ्गलतिर हाम्रो कस हुन्छ, भनेपछि एफएडी कस 26.5 छ, एफबिसी साइन ए, एफएडी साइन 26.5 छ। अब यहाँ यो भनेको हाम्रो यो बिसी भनेको यो यता चाहिँ हाम्रो कस हुन्छ, एफबिसी कस 26.5 छ, हो कि नै? एफबिसी साइन 26.5 छ। यसमा पनि हामी होरिजेन्टल र भर्टिकल गर्छौँ। अब हामीलाई चाहिने भनेको के हो भन्दाखेरि हामीलाई चाहिने अब भ्यालु भनेको एबीको मात्रै भ्यालु हो, हो कि होइन? एबीको भ्यालु चाहिएपछि हामीले यसलाई हामीले होरिजेन्टल नमानौँ, सिधै भर्टिकल मानिदिउँ। भर्टिकल मानेपछि हाम्रो एबीको भ्यालु आउँछ, सकिगयो नि। भनेपछि भर्टिकल भनेपछि भर्टिकललाई पोजिटिभ मान्यो, summation V is equal to 0 गरौँ, हो कि होइन? भनेपछि माथि लाग्ने भनेपछि हाम्रो यो एबीलाई हामीले माथि गेस गरेछौँ भनेपछि हाम्रो पोजिटिभ भयो। भनेपछि एफ एबी भयो, एफ एबी यो हाम्रो तल्ला भनेपछि माइनस एफ बिसी साइन 26.56, यो पनि तलै छ, minus F AD sine 26.56 is equal to 0, हो कि होइन? अब एफ एबी भनेको निकाल्न सकिन्छ हामीले, इक्वल उसलाई उता लगाऊँ भन्दा सबै पोजिटिभ भयो, के अरे माइनस हुँदा पोजिटिभमा प्लस हुन्छ। एफ बिसी साइन 26.56, हो कि नै, प्लस एफ एडी साइन 26.56 भनेपछि F AB is equal to हाम्रो एफ बिसीको भ्यालु कति हो? बिसी हामीले निकालिसकेको छौँ कि छैन? बिसी भनेपछि हाम्रो कति आयो भनेपछि एफ बिसी भनेको 12.22 हो कि नै? भनेपछि हामीले यहाँ भनेपछि 12.22 इन्टु साइन 26.56 भनेको कति हुन्छ भन्दाखेरि हाम्रो 0.447 हुन्छ। प्लस एडीको भ्यालु हामीले निकालिसकेको छ। एडी भनेको हाम्रो कति आयो भन्दाखेरि कति हो यो हाम्रो एडीको भ्यालु भनेको 1.42 हो। 1.42 भनेपछि 1.424 इन्टु साइन 26.56 भनेको हाम्रो 0.447 हुन्छ, 0.447 हो कि नै? F AB is equal to यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ यो 10.93 आउँछ, हो कि होइन? 10.93 पोजिटिभमा आयो कि नै किलोन्युटन। अब हामीले यसलाई के गेस गर्छौँ? टेन्सन गेस गरेको थियौँ कि नै? योलाई टेन्सन भनेपछि यो त हाम्रो टेन्सन भयो, हामीले निकाल्न पर्ने यति हो। सबैको रियाक्सन आयो, सबै ठाउँको रियाक्सन आयो, हो कि होइन? अब हामी निकाल्छौँ भन्दा पनि यसलाई यस्तो भयो, यसलाई मेम्बर भयो, मेम्बर फोर्स भनेको किलोन्युटनमा हुन्छ। रिमार्क्स मलाई हतार हतार छ, भिडियो लामो लामो भइसक्यो, यसलाई म रफली गर्छु। यसलाई भनेको हाम्रो यो सबै निकालेको छ। एबी भनेको हाम्रो के आयो? एबी भनेको 10.93 टेन्सन, हो कि नै? डिए भनेको हाम्रो 17.43 कम्प्रेसन, अनि बिडी ए सरी, हाम्रो डिएको भ्यालु त कहाँ 1.4 हो त। अनि यहाँ त हाम्रो डिएको भ्यालु त यहाँ निकालेको नि त हो कि होइन? म त यहाँ पो हेरेको छु त नि, यो हो नि त हाम्रो डिए त, हाम्रो 17.43 हो नि त, यहाँ 17.43 लेख्नु है त। भनेपछि हाम्रो बिडी भनेको कति भन्दाखेरि यो हाम्रो बिडी भनेको हाम्रो कति भयो? बिडी भनेको 12.24 टेन्सन भयो, हो कि नै? त्यसै गरी हाम्रो सिबी भनेको 12.22 टेन्सन, सिबी भनेको 12.22 टेन्सन, अनि सी अनि चाहिँ सिबी भनेपछि सिए, सी भनेको 9.41 कम्प्रेसन, सी भनेको 9.41 कम्प्रेसन। भनेपछि हाम्रो पाँचवटा चाहिने हामीलाई निकाल्न पर्ने एउटा यो हो, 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 हो कि नै? भनेपछि हाम्रो पाँचवटा हुन्छ, 1 2 3 4 5, ल सक्यो त। आजलाई यति नै। अर्को भिडियोमा हामी के गर्छौँ भन्दाखेरि अर्को भिडियो हाम्रो नयाँ तरिकाको भिडियो छ, हजुरहरूलाई सजिलो हुने तरिकाले के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ यसरी हामीले फुल भिडियो बनाउनु कि हामीले सबै यो मेकानिक्स अफ स्ट्रक्चरको ट्रसको चाहिँ हामीले सबै सालमा आएको चाहिँ हामीले डिस्कस मात्रै गर्छौँ। सर्ट भिडियो भनेको चाहिँ एउटा भिडियो हामीले ल यति हामीले यो भिडियो बनाउनु भने यसको चाहिँ हामीले सर्ट भिडियो भनेको 5 मिनटको भिडियो बनाउँछौँ यसको, हो कि नै? 5 मिनटको 10 मिनटको कति हुन्छ, हामीले सर्ट भिडियो बनाएर चाहिँ हामीले अपलोड गर्छौँ ट्रसदेखि चाहिँ। यो भयो भने त हजुरलाई बेस्ट हुन्छ यति। अब हाम्रो ट्रसको तिनवटा भिडियो आउला धेरै आए, त्यसपछि हामी चाहिँ यो भनेपछि हाम्रो के हो यो थाहा छ होला नि, सियर फोर्स डायग्राम। सियर फोर्सको चाहिँ हामी त्यसपछि हामी सियर फोर्सको डायग्रामतिर लाग्छौँ। हस् त धन्यवाद। भिडियो चाहिँ सेयर चाहिँ म्याक्सिमम् सेयर गर्नु होला है त, साथीहरूलाई सेयर गर्नुभयो भने बल्ल के हुन्छ भन्दाखेरि हजुरले पनि सिक्ने मौका पाउनुहुन्छ, हजुरको साथीहरूले पनि सिक्ने मौका पाउँछन्। हस् त धन्यवाद। अर्को भिडियोमा हामी छिटै नै भेट गर्नेछौँ।